कर्मचारीहरूले चाहिँ राजीनामा दिइसकेपछि चाहिँ कुलिङ अफ भनेको चाहिँ कुलिङ अफ पिरियड जुन भन्छ त्यसलाई चाहिँ अहिले 2 वर्ष पारेको छ।
र यो चाहिँ अब सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको कुराकानी गरेको हामीले, र यसमा यो पहिला विधेयक जसरी प्रस्तुत भएको थियो त्यतिखेर चाहिँ यो अनिवार्य अवकाशमा गएका कर्मचारीको हकमा मात्रै कुलिङ अफ पिरियड चाहिँ 2 वर्ष राख्ने भनेको थियो। अहिले चाहिँ अब राजीनामा दिएको खण्डमा पनि त्यो राख्ने भएको छ होइन। र अब यसमा चाहिँ अब सचिवहरू त्यसपछि मुख्य सचिवहरूदेखि सबैले चाहिँ निकै ठुलो लबिङ गरेका थिए होइन कि अब यो चाहिँ निजामतीलाई मात्रै किन त, अरूलाई पनि लगाउनु पर्छ भन्ने भएपछि अब कम्तीमा अब संसदीय समितिले चाहिँ जुन राज्य व्यवस्था समितिमा जुन छलफल भएको थियो त्यसले निचोड निकालेर चाहिँ अब संसदमा बुझाएको छ विधेयकको प्रतिवेदन। र त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि कुलिङ अफ पिरियडको व्यवस्था प्रहरीलाई पनि, त्यसै गरी सशस्त्र प्रहरीलाई, सेना, स्वास्थ्य, विश्वविद्यालय र सरकारी संस्थान लगायतलाई पनि जहाँ जहाँ त्यहाँ कार्यरत रहेका कर्मचारीहरूलाई पनि लागू गर्ने चाहिँ बाटो खुला गरेर चाहिँ अब।